हामी पत्रकारहरू आज एउटा नयाँ नयाँ अनलाइनको दुनियाँमा छौँ, हामीले प्रयोग गरिरहेका छौँ र पछिल्लो समय अब हरपल नेपाल डटकम आएको छ। मलाई विश्वास छ यो सबै नेपालीहरूको मन जित्नको लागि हरपलले साझा सोच, चिन्तन, दृष्टिकोण, विचार र व्यावसायिक पत्रकारिताको लागि प्रतिनिधित्व गर्नेछ भन्ने कुरामा म पूर्ण रूपमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले आज जसरी पत्रकार साथीहरूलाई तपाईँले सम्मान गर्नुभयो र दृष्टि मिडिया नेटवर्क प्रणालीद्वारा सञ्चालित हामी सबैको सञ्चार माध्यम हरपल नेपाल डटकमले आज विभिन्न तहतर्कमा काम गर्ने पत्रकार साथीहरूलाई अभिनन्दन गर्ने, पुरस्कृत गर्ने र उहाँहरूले नेपाली पत्रकारिताको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै जसरी तपाईँले अभिनन्दन गर्नुभयो, म सबैलाई एकपटक तपाईँहरूले ताली बजाएर अभिनन्दन गरिदिन म आग्रह गर्न चाहन्छु। आज अभिनन्दित व्यक्तिहरूलाई उहाँहरूले नेपाली पत्रकारितामा राम्रो काम गर्नुभएको छ, व्यावसायिक पत्रकारिता गर्नुभएको छ र अनलाइन मिडियाहरूले पनि नेपालको पत्रकारिताको क्षेत्रमा पछिल्लो समय जबरजस्त रूपमा प्रतिनिधित्व गरेको छ। म जबरजस्त भन्छु, अहिलेको अवस्थामा नेपालमा पत्रकारिताको कुरा गर्ने सोसल मिडियाको पहुँच प्रभाव एउटा गाउँमा पुगिसक्यो, कुना काप्चामा पुगिसक्यो। एउटा किसानले अहिले सोसल मिडिया फेसबुक हेरेर आफ्नो दृष्टिकोण बनाउन थालिसकेको छ, अनलाइन पढेर उसले आफ्नो दृष्टिकोण बनाउन थालिसकेको छ भनेपछि हामी कहाँ पुगिसक्यौँ? तपाईँलाई थाहा छ, हुम्ला जुम्ला जहाँ आजको दिनमा अहिलेको पुस्ताको कुरा गर्नुहुन्छ भने अझै पनि अशिक्षित पुस्ताहरूको त्यहाँ जबरजस्त उपस्थित छ, तर पनि उनीहरू मोबाइलको पहुँच प्रभावमा नम्बर 1 भइसक्यो। सेल्फी खिच्न थालिसक्यो हुम्ला जुम्लाका मान्छेहरूले, जाँदाखेरि नेताहरूसँग बसेर, विभिन्न तहतर्कका व्यक्तिहरूसँग बसेर। त्यसैले सोसल मिडियाको पहुँच 80 वर्षको एउटा बुढादेखि लिएर 5 वर्षको एउटा बालकसम्मको प्रभावमा हातमा पुगिसकेको छ। त्यसैले अबको अवस्थामा सोसल मिडियालाई हामीले व्यवसायीकरण गर्नुपर्छ, संस्थागत गर्नुपर्छ र अनलाइन मिडियाले पनि अब समाचार सम्प्रेषण गर्दाखेरि आफ्नो पहुँच र प्रभावलाई हेर्नुपर्छ अनलाइन मिडियाले। किन भन्दाखेरि जस्तो सुकै समाचार पनि सम्प्रेषण गर्नु हुँदैन, त्यसको वास्तविकताको धरातली यथार्थमा हामी पुग्नुपर्छ, सही सूचना सम्प्रेषण गर्नुपर्छ। एउटा अनलाइनले समाचार सम्प्रेषण गरिसकेपछि त्यो राष्ट्रव्यापी अन्तर्राष्ट्रियकरण हुन्छ। उसलाई पर्ने, पीडित पक्षलाई पर्ने जुन पीडा छ नि त्यतातिर हामीले ध्यान दिनुपर्छ। त्यसैले म अनलाइन मिडियाको प्रभाव र पहुँच बढेको छ, अनलाइन मिडियालाई अगाडि बढाउनुपर्छ, यसको विकल्प छैन। अबको 5 वर्षपछि हाम्रो देशमा जसरी अहिले प्रिन्ट मिडियाको प्रभाव छ, अब अनलाइन मिडिया के हुन्छ? अहिले पनि छ, तर पनि अबको 5 वर्षपछिको मिडियाको अवस्थाको कुरा गर्ने हो भने अब हाम्रो देशले एउटा रूपान्तरित फड्को मार्दैछ। आजको पुस्ता जसरी अनलाइन मिडियामा, सोसल मिडियामा खेलिरहेको छ, रमिरहेको छ, जमिरहेको छ र उसले जुन सूचना हर पल सम्प्रेषण गरिरहेको छ त्यसको एउटा दिशा बोध अब समाजलाई निर्देशन गर्ने भनेको अनलाइन मिडिया हो, समाजलाई रूपान्तरण गर्ने भनेको अनलाइन मिडिया हो। समाजलाई एउटा अहिलेको परिस्थितिमा सञ्चार क्षेत्रको कुरा गर्दाखेरि, पहुँच र प्रभावको कुरा गर्दाखेरि आज यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरपल नेपाल डटकम टिमलाई तपाईँहरूले अगाडि बढाउनु भएको योजनामा मेरो पूर्ण समर्थन र सहयोग छ। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू युवा पुस्ता हुनुहुन्छ र अबको अहिलेको पुस्ताले मात्रै सञ्चार क्षेत्रलाई रूपान्तरण गर्न सक्छ, जनचाहना अनुसार काम गर्न सक्छ र जनताको एजेन्डा बोक्न सक्छ। अब हामीले पत्रकारिता गर्दाखेरि म र मेरो होइन, हाम्रो होइन, साँच्चीकै भन्ने हो भने देश र जनताको लागि पत्रकारिता गर्नुपर्छ। अबको पत्रकारिता भनेको गाउँमा बस्ने ग्रामीणमुखी जनताको लागि पत्रकारिता गर्नुपर्छ र उनीहरूलाई हामीले सही सूचना सम्प्रेषण गरेर एउटा परिवर्तन, विकासको एउटा मार्ग निर्देशन बनाउँ, विकासको एउटा यात्रामा हामीले अगाडि बढाउन सक्यौँ भने मात्रै हाम्रो पत्रकारिता सफल हुन्छ। त्यसैले अनलाइन मिडियाले पनि अब राजनीति समाचारलाई भन्दा हामीले विकासको समाचारलाई बढी प्राथमिकता दिनुपर्छ। हामीले सोसल एजेन्डा बोक्न सक्नुपर्छ, सामाजिक एजेन्डामा हामीले खेल्न सक्नुपर्छ, समाचार सम्प्रेषण गर्न सक्नुपर्छ। त्यो भए मात्रै हाम्रो अहिलेको पुस्ता सफल हुन सक्छ। त्यसैले म आजको दिनमा मिडियाका चुनौतीहरू, अप्ठ्याराहरू, सम्भावनाहरू र अहिले यसले अगाडि सारेको जुन किसिमको मार्गनिर्देशनको बारेमा हामी चर्चा परिचर्चा र बहस गरिरहँदाखेरि म हरपल नेपाल डटकमलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। तपाईँहरू सही सूचना सम्प्रेषण गर्नको लागि एउटा टिम बनाएर जसरी आउनु भएको छ, यो टिमलाई सबै नेपालीको समर्थन छ, नेपाली जनताको समर्थन छ।
र पत्रकारिताको क्षेत्रको साँच्चीकै जानेको बुझेको अनुभवी व्यक्ति यो ठाउँमा हुनुहुन्छ, यो मञ्चमा छ। त्यसैले मलाई विश्वास छ आजको दिन हामीले जसरी नेपाली पत्रकारिताको बारेमा समीक्षा गरिरहँदाखेरि र सोसल मिडियाको बारेमा, अनलाइन मिडियाको भूमिकाको बारेमा हामीले एकपटक फेरि पनि म आग्रह गर्न चाहन्छु, अब हामीले समीक्षा गर्नुपर्ने बेला भएको छ। हामी कुन ठाउँमा छौँ र हाम्रो गन्तव्य कहाँ हो, हामीले साँच्चीकै गोल गर्ने कुन ठाउँ हो, त्यतातिर हामीले आफूलाई उभ्याउनुपर्छ र अनलाइन मिडियालाई व्यवस्थित बनाउनुपर्छ, मर्यादित बनाउनुपर्छ। अनलाइन मिडियालाई प्रभावकारी रूपमा यसले जुन भूमिका खेलेको छ यसलाई आचार संहितामा पनि बाँध्नुपर्छ। म यो कुरा स्पष्ट रूपमा आज भन्न चाहन्छु, अनलाइन मिडियालाई अब हामीले एउटा सिस्टममा लिएर जान सक्यौँ भने यसले जुन किसिमको ख्याति प्राप्त गरेको छ विश्वसनीयता पनि प्राप्त गर्नेछ र यो सदा सबैको मन र मस्तिष्कमा बस्नको लागि अनलाइन मिडिया सफल हुन्छ। त्यसैले अनलाइन मिडियाले अहिलेको राष्ट्रको एजेन्डालाई पनि बोक्नुपर्छ। राष्ट्रको एजेन्डालाई हामीले छनौट गर्नुपर्छ र राष्ट्रको एजेन्डामा हामीले बहस गर्नुपर्छ र राष्ट्रको एजेन्डालाई हामीले साँच्चीकै निष्कर्षमा पुर्याउनको लागि पनि अनलाइन मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। अहिलेको अनलाइन मिडियाको साँच्चीकै भूमिका भनेको अहिलेको हाम्रो राष्ट्रको एजेन्डा भनेको के हो, त्यो एजेन्डामा हामीले प्रभावकारी रूपमा समन्वयकारी भूमिका निर्वाह गरेर जानुपर्छ। देशलाई यतिखेर निर्वाचनमा हामीले लगिरहँदाखेरि, होमिरहँदाखेरि देशको निर्वाचनमा अनलाइनको महत्त्वपूर्ण भूमिका हुन्छ अनलाइन मिडियाको। त्यसैले हरपल नेपाल डटकमले अहिलेको राष्ट्रको एजेन्डालाई प्रतिनिधित्व गर्नेछ, प्रतिनिधित्व गर्नको लागि सफलता मिल्नेछ भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।